हेलो नमस्ते गुड मर्निङ सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। रबिना म चाहिँ माथि छतमा आएको छौँ। रबिनाले हेरौँ न मासतिर कस्तो छ भनेर फर्स्ट पहिलोपटक आएको हो नि त, त्यही भएर उसलाई एक्साइटेड छ। अनि हामी त छतमा आइसकेको छौँ। हेलो गुड मर्निङ भन न।
हेलो गुड मर्निङ सेवा सेवाहरू सबैजनालाई।
अनि हामी काठमाडौँमा चाहिँ के गर्न आएको भन्ने तपाईँहरूलाई थाहा भइसक्यो होला अर्को केदार युट्युब च्यानलमा। अनि आज चाहिँ हामीहरू शनिबार रहेछ, हस्पिटलहरू चाहिँ हुँदैन नि त, खुल्ला हुँदैन अरे। अनि त्यही भएर हामी आज के गर्छौँ, भिडियो हेर्दै गर्नु होला सबैजनाले।
टोपी
अनि हामी र बजार जान्छौँ, रबिनाको लुगा लिन रहेछ, घरमा बस्दा गर्ने एक जोड मात्रै ल्याएछ। अनि नचेट न कराउनुहुन्छ ला अहिले त।
त्यो भाँचिएको
अनि रबिनाले चाहिँ एक जोड मात्रै लिएछ लुगा। हामी माथि लगन के अरे, लगन के पो भन्छ हौ, लगन खेलमा जान्छौँ एकछिनमा।
लगन खेल।
अनि त्यसपछि के के गर्छौँ हेर्दै गर्नु होला भिडियो। रबिनाले चाहिँ कस्तो लाग्यो सहर काठमाडौँ?
एकदम दामी राम्रो।
अनि रबिना चाहिँ यहाँनिर वाह भन्ने त आउनु बित्तिकै
मलाई त यो विदेश जस्तो लाग्दैछ यो ठुल्ठुलो गर्दाखेरि त।
होइन। हेलो यतातिर आजको मौसम चाहिँ यस्तो छ, उँभोपट्टि यस्तो छ। रबिना बिहान कपाल नुहायो अनि केटा सर चाहिँ एडिट गर्दै हुनुहुन्छ। हिजो आउनु बित्तिकै लुगा नुहाएँ धोएँ, यत्रोमा लुगा धोएको सुकाएको नुहाएर टक्कसँगले। दसैँ पनि यस्तो छ यता चाहिँ। टोपी ढाकाको भनेर रबिना चाहिँ अघि हामी टिकटक बनाएको थियौँ नि त, यस्तो छ। हेर्दै गर्नु होला भिडियो हाम्रो। नघरै त्यो त फुल्ने कति राम्रो फुलेको रहेछ। अनि यो त छुनु हुँदैन त, यस्तो छ। तलनिर तारा बहिनी चिया बनाउँदै हुनुहुन्थ्यो। म चाहिँ बिहानै पानी खाएँ एक्सर्साइज गरेर। यिनीहरू चाहिँ अब चिया खान्छ। तारा बहिनीहरू तेरो चाहिँ साँच्चै चिया आमा फर्स्टमा पिइहाल्दैछ।
अँ बहिनीले दिएर कान्छी चिया खाऊ ल।
भिडियो एडिट गरेर
त्यहाँ ताराले अहिले तारा सार राखेको छ।
तल जाऊ लिएर आऊ।
के हेऱ्यौ त माथिबाट?
अँ हेरेको विदेश जस्तो लाग्यो।
कस्तो लाग्यो त?
विदेश जस्तो पो लाग्यो अरे।
घरै घर होइन त, मान्छे देख्दैन घर मात्रै।
अँ
अँ अरे
गाडीमा त हुन्छ नि मान्छे त एउटा एउटा पनि देखिँदैन।
काठमाडौँ यस्तै छ है कान्छी। साँच्ची मेरो हिजो मैले यी भिडियो इन्डिङ गरेको छुइनँ यार।
अनि भेनाले हिजो मलाई ब्यागबाट ल्याउनु भएको छ कि, आमा म त भेनाको कपालले पनि सास फेर्न नदिएर अनि यस्तो उडाउनु भएको कि भेनाले, म सासै फेर्नु नहुँदैछ नि, यस्तो घोप्टेर यस्तो लुगामा यस्तो गरेर नाच्छु त।
मास्क नलाएको थियो, मास्क
अँ अब भेनाको कपाल यस्तो गरेर उडेर मेरो अनुहारैभरि।
हिजो नुहाएको नि त कपाल छोडेको थिएँ कि
अनि के पो भन्छ कस्तो आमा उहाँहरूले त खतरा उ गर्नुहुँदैछ, म त झन् सासै रोकियो।
काठमाडौँमा के अरे त्यो सवितासँग आउँदा जस्तो भए त झन् आत्तिने रहेछ तिमी त्यसो भए त।
त्यो नलागेको भए त मेरो मुखमा मास्क लगाएको भए त म केही हुँदैन थियो, मास्क लगाएको थिइनँ कस्तो भइरहेको।
ए अँ
बाबु स्वागत छ।
नमस्ते।
भान्साले के खाजा खानुभयो बोकेर है?
दर्शकबिनहरू हामीहरू चाहिँ रेडी भइसक्यौँ। रबिना झन् एक घन्टा कहाँ हरायो माथि।
यो ऊ के लिएर आउनु? चिकन लिएर आउँछ है एकछिन।
तारा बहिनी चाहिँ यहाँ बस्नु हुँदैछ होइन।
तपाईँ लिएर पकाएर खाने, म पकाउँदै गर्छु।
पकाउँदै गर।
अँ लिएर आइराखेको हुन्छ, पछि खाउँला नि।
रबिनाको धोती किन्न जाँदैछौँ हामी चाहिँ।
अहिले।
यो मात्रै एक जोड लिएर आएछ नि, त्यही भएर। यो हल्का छ नि
यता यता हामी चाहिँ लगनखेल जाँदै गरेको, लगनखेल गएर आउनु पऱ्यो एकछिन।
बस्दा गर्दै भनेको नहेर्ने आएछु।
के अरे
बस्दा गर्न नहेर्ने आएछु।
मुला हेर्नुहोस् दर्शक नि, यहाँ आम्मामा खतरा छ मुलाहरू यार। खै टेरीको यहाँ हेर्नु न मुला, मुला हेर्नु न यहाँ मुला खतरा डेन्जर यार। ल हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै के भन्छ यसलाई, इटी टोल नजिक आइपुगेका छौँ हामी, इटी टोल चोकमा।
तिनजना सबैभन्दा मै हो त्यो।
अब हामी यताबाट कान्छीलाई घुमाउँदै पनि जाँदैछौँ हामी। कान्छी रमी त हेर्दैन।
रबिना र उसको भेना चाहिँ अगाडि अगाडि हिँडिरहेको छ।
हामी चाहिँ लगनखेल आइपुग्यौँ, लगनखेलमा छौँ। यता सुँगुरको मासुहरू छ यतातिर, पोर्क दामी दामी छ पोर्क।
पोर्क मासु, पोर्क सिमल त खाँदैन होला।
अनि
फेरि मेरोबाट रबिनाकोमा सरेको छ है पोर्क मासु।
पोर्क नखाने होइन त कान्छी? यसो कान्छी अगाडि हेर्नु न, होइन ऊ हो लेडिजको चाहिँ हेरेको ए हो। ल हेर त कान्छी जाउँ, ठिक हुन्छ?
लगाउ त कस्तो देखिँदो रहेछ
लगाऊ लगाऊ,
सेतो सानो जस्तो छ।
सानो ठिकै
ठिकै छ त। अलिकति जाऊ त, कहाँ झन् ठुलो चाहिँ छ अहिले, सानो यत्रो ठुलो छ, ठुलो पो हुन्छ होला चाहिँ। यता फर्क त।
ठिक्क भएछ लु।
यहाँ चाहिँ समिताले फेरि एभोगाडो लाने अरे, एभोगाडो यहाँ किन्दैछौँ।
अनि ऊ त मेवा मलाई चाहिएको शरीरमा हो।
सानो मेवा
यो पनि
अस्ति मैले यहीँबाट लिएको एउटा सकिगएको थिएँ, तर त्यतिकै एउटा मात्रै थियो। फलफुल पसल
दर्शकबिन हामीहरू चाहिँ यहाँनिर फलफुल अनि रबिनालाई सपिङ त्यति। अनि हामी चाहिँ घर जानु आँटेको। यहाँनिर कल गर्नुहुँदैछ तारा बहिनीलाई सब्जी छ कि छैन भनेर, ए सब्जी अरे प्याजहरू सोध्नु हुँदैछ।
मैले नि हेरिनँ कि हिजो बिर्सी गएँ।
केरासले चाहिँ कागती र टमाटर छान्नु हुँदैछ।
कहाँ बनाउने हो टाउको खुट्टा त मलाई पनि दिने।
केरा चाहिँ ऊ माथि
हामीलाई चाहिँ अहिले बनाइदिनु क्या, सिङ्गे एउटा सिङ्गे भइहाल्यो होइन, एउटा चाहिँ त्यो बस्यो क्या,
लिएर आउनु हुँदैछ कागती। लैले कान्छ जस्तो।
खै टमाटर
कागती ल यति भयो, कति दिन पुग्छ अब? जाउँ ल अगाडि हेर्नु। ए केमा हान्यो, कसरी हान्यो तर?
म त अरू यसो यसो फक्ने जस्तो लाग्यो नि। हामी चाहिँ जाँदैछौँ यहाँनिर के केहरू किनेर, तरकारी टमाटर
तरकारीहरू टमाटरहरू काठमाडौँमा त के गर्नु दर्शकबिन, पाइलै पछि पैसा जान्छ, खानै पर्यो।
नखानु पनि भोकले मरिन्छ होला। खानै पर्यो, हग्नै पर्यो, हग्नै पर्यो,
धेरै हात नहलाउने यत्तिकै खाना। मान्छे हिँड्दाखेरि यस्तरी हेर्ने क्या, यस्तो यस्तो नगर्नु रे, पुरा भनेको हात हल्लिएर।
हग्नै पर्यो। यहाँनिर उका पानी
सुन्तला कसरी छ केजीको? हेलो, कसरी छ केजीको सुन्तला?
260।
260 छ। खाइमा हाले किन
हस् नल
260, वल्लो 300 बेचेको 280।
यो चाहिँ लाने अलिकति खाने लगेर
कहाँ पाउँछ अब त किन्न खोजेन नि त।
सुन्तला हो खाइमाले ह्यामस्याम
पक्का सुन्तला
ल
अब त पाउँदैन पाउँदैन।
धेरै त नलाने।
सुन्तला पाकेर कति महँगो हो त्यतिको।
स्याउ चाहिँ कसरी छ?
स्याउ त 200 340।
लास्टै महँगो रहेछ त।
सस्तो नै पाउँछ हो स्याउ, 200 दामी पाउँछ।
दुईजना दिदीबहिनी हिँड्दैछन्, म चाहिँ क्यामेराम्यानै भएँ। पछाडि फर्की पछाडि पछाडि हेर्दै ब्याग सर्दैछु म यसरी खिचिरहेको छु पछाडि सरेर। ए कमेडी भयो क्या लास्ट टाइम, मान्छे नि हाँस्छ होला। ल हामी चाहिँ आइपुग्यो रुममा। बहिनीको पसल यहाँ भान्जाले पसल हेर्दैछ होइन, यति रुम माथि हो च्याट्ट पारामा। पायो भनेको त अनि
रबिना चाहिँ होइन बिहान उठ्दाखेरि पा धोएर सोल्टीलाई पानी दियो
आयो पात गयो पात,
भान्जा यस्तो उमेश निकालेको थिएन मलाई।
अरे।
आयो पात गयो पात, पातको विषयमा म के के भन्छ, म बाँकी के भन्थ्यो
बहिनीले चाहिँ खाना बनाइराख्नु भएको रहेछ खाना।
Thank you ल।
समिताले?
तारा बहिनीले चाहिँ खाना बनाइराख्नु भएको छ नि। हामी त अब खाना यहाँ आइपुग्यौँ घरमा।
एक मोहब्बत जरुरी सनम।
यो मेरो खाना हो।
म छुट्टै राखिदिन्छु तरकारी।
बटुको चाहिँ आफ्नो ठुलो ठुलो छ।
कान्छीले त यो खाऊ के, तिमी धेरै खोर्सानी खानेले, थोरै खानेले पो त्यो खाने त।
रबिनाले खाँदैछ।
अब एउटा त रोजिना भात खाँदैछ अरे।
समिता गयो भात चाहिँ?
अँ थोरै
ए भनेपछि त अनि यता बस्न आउनु पर्ने हो कि तिमी यहाँ बस्छौ?
मै बस्छु।
त्यहीँ बस्ने? अनि कसरी खिच्नु त अनि?
आफै खिच्दै खाँदै अब दाइ जस्तै।
तरकारी।
मिठो।
ल भाउजू उता बस्ने।
अँ भान्जा यहाँ बस्नु।
पिरो त कति मिठो भयो, एक मिनट पनि भएको छैन।
दर्शकबिनहरू अब खाने टाइम हुँदैछ, बत्तीले धोका दियो।
बत्तीबाट गयो होला क्या रिस उठ्यो।
हामी घुम्न जाउँ भनेको बत्ती पो घुम्न गयो त।
छ्या, दिमाग खराब भयो नि।
राँगाको मासु रबिनाले खाँदैछ यहाँ। यहाँ हाम्रो यहाँ भान्जाले खानुहुँदैछ। कस्तो फेरि मेरो भान्जाले यहाँ खानुहुँदैछ।
के साह्रो जाडो हो भान्जा बाबुलाई चाहिँ माघमा, माघ अन्तिममा।
भान्जाले पनि थोरै खाना खानुहुन्छ।
माघ अन्तिम होइन, फागुन लागिसक्यो।
यो चाहिँ मेरो खाना,
भेना, यो भेना
अनि दाइको
तेरो हो।
मेरो यो ए गम गम।
समिता मेरो यो ठुलो बडो हो।
हल्लाउँदै होइन, अब खाइरहेछ अरे उतै भात।
सानो भन्छ उतै खाएर आउने होला। ए
कहाँ जानुभएको?
अफिस
अफिस।
आज बिदा छैन को?
छुट्टी भएन छ नि आज।
ल
अर्को काम गर्नु कहाँ सजिलो हुन्छ अर्काको काम। ल समिता पनि खाँदैछ अब बफ राइस। उसले चाहिँ भात यति यति खाने, कुखुराको पोती जति।
अनि एकछिनमा रुट्दैन यति पनि हेर्नै छैन।
कस्तो भयो, नुनहरू लागेछ?
को आएन? यो सबै झर्छ।
त्यो त पिरो छ त अनि भाउजू।
अर्को मन परेन नि त उसलाई अचार।
ए
चिची खाऊ है, चिची साग खाऊ।
आज उतैपट्टिको घरमा ढ्यापढ्याप गरेर
पल्लोपट्टि
के रहेछ, काठमाडौँ गएपछि सागै साग खाने हो भन्नु त।
भनेको
साग खान्न भन्नुभयो?
सागै साग खानु पऱ्यो भनेको।
ए अँ अहिले त सागहरू कति सस्तो रहेछ। आउनुहोस्।
काटेपछि खानै मन लाग्छ।
त्यही त नि सेलीले भनेको, कति खाएको कति खाएको, उनीहरूले खाएको भिडियो हेरेर मैले पकाउनै पाएको छैन। म चाहिँ दुब्लाइसकेँ अरे उनीहरूले।
दर्शकबिनहरू चाहिँ हामीहरू एकछिन घुम्नु निक्लिँदैछौँ। कहाँ भन्ने तारा बहिनीले थाहा छ, हामीले त थाहा नै छैन।
होइन हौ, कुनै कलाकार के गुन्डामा खेल्थ्यो पहिला पहिला फिल्ममा।
अनि म चाहिँ रेडी भइसकेँ।
अँ र त नि भोजपुरको पो।
सधैँ स्मरणीय होइन। होइन, म अर्को हो, भोजपुरको होइन, त्यो अर्कै हो कि।
अनि यहाँनिर तारा बहिनीहरू रेडी गरिसक्नु। कुन ठाउँ जाने र तारा बहिनी?
मनमोहन पार्क, मनमोहन पार्क जाउँ भनेको 2 किलोमिटर मात्र हो त दाइ।
कहाँ? आमामा तिलिली ढल्को त यहाँ।
जाडो पो रहेछ बाहिर त।
ए घाम छैन त आज?
जिन्सको ज्याकेट
मन त्यस्तै छ त, एक सौ र जिनको त छ। ल टोलीहरू चाहिँ बाहिर निस्किसकेका छन्, अब घुम्न जान लाया हामी चाहिँ एकछिन। आज शनिबार भएकोले गर्दाखेरि। हेत्तेरी कस्तो हल्ला आएको आमामामा, उहिले उहिलेको बाइकमा आएछ त यहाँ, धेरै पुरानो बाइक च्याट्ट पारामा। दिदीबहिनी के गर्दैछन् यहाँ?
बिना हामीहरू चाहिँ रेडी भइसक्यौँ, तल झरिसक्यौँ, ट्याक्सी अटिसक्यौँ।
हामी कहाँ जाँदैछौँ?
अनि हामी लोकल बसमा जाने होइन कि होइन?
ट्याक्सीमै जाने हो। लोकल बसमा जाँदा उनी हिँड्नुपर्ने भयो अरे के, ठाउँै भएन अरे, ट्याक्सीमै जाने। हामी कहाँ जाँदैछौँ अरे?
कसैलाई
तारालाई थाहा छ अलिकति।
अलिकति टिकटकमा हेरेको लाकुरी भन्ज्याङ मनमोहन पार्क भन्दो रहेछ।
अँ
ट्याक्सीले नि एक्सेप्ट त गरेछ।
सो आज चाहिँ शनिबार, त्यस कारणले गर्दाखेरि अब घरमा के गर्दै बस्ने भन्ने भयो, अनि घुम्न जाउँ न त भनेर प्लानिङ बनाएको। त्यो हामी कहिले पनि नगएको ठाउँ अरे त्यो मनमोहन पार्क अरे, त्यो पार्कमा जाउँ भनेको। यहाँ ट्याक्सी बोलाउँदैछ ताराले।
3 मिनटमा आयो।
त्यो पनि पार्क हो र।
यो त घर नि,
के अरे
यो पनि पार्क हो भन्ने जस्तो।
पार जस्तै होला नि।
बिल्डिङ
बङ्गला घर, बङ्गला घर यो। अनि आज चाहिँ त्यही हो, अब घुम्न जाने भयो। अब आज कहीँ जाने काम पनि भएन, किनभने शनिबार परिदियो ठ्याक्कै। अनि अब बाइक सर्भिसिङ गर्नु पनि थियो, तर त्यो जान पनि पाइएन। किन भइएन भने शनिबार बिदा, जता पनि बिदै बिदा बज्यो, बिदै बिदा। त्यस कारणले गर्दा नि घरमा किन के बस्नु गर्दै बस्ने भयो। घुम्नु जाऊ भने पो फेरि ठ्याक्कै भान्जाको पनि छुट्टी, तारा पनि अब अर्को हप्तादेखि भ्याउँदैन फेरि। अब हस्पिटल एडमिट गर्नुपर्ने छ पुसाइँलाई, ताराको बुबालाई हस्पिटल बसाइ हुन्छ उसको पनि, हामी पनि हस्पिटल बसाइ, सबै हस्पिटल बसाइ। त्यसले गर्दाखेरि आज टाइम आज छ एक दिन, अनि कान्छी पनि छिटै फर्किहाल्छ फेरि। सो अनि आज जाँदैछौँ हामी, हेर्दै गर्नु होला है त।
बनाउनु पर्छ नि त दर्शक बिनाहरू।
रिफ्रेस त्यही पल गर्नु पर्ने होला नि त, त्यहीँ हो घुमाउनुपर्छ। भान्जाको चाहिँ अहिले नै आँखा बिग्रेर गाँठे बुढेसकाल लागिसक्यो हाम्रो भान्जालाई।
मेरो नि
कति छ भान्जी?
हाम्रो सानो भान्जा पो डेन्जर छ त, आम्मामा गेटअप त सानो भान्जाको त डन पल्ट्यो। ए भान्जा,
नयाँ सामान भत्किन्छ है श्रीकान्त, अर्काको फेरि हामीले किन्नुपर्छ।
सानो भान्जा चाहिँ डन कसम यार।
यो बाइक चाहिँ कुन बाइक अरे केटा ठिक्क हुन्छ यो किन्ने अरे। अनि स्पिड कतिको हुन्छ यो खतरा?
यो हाम्रो जस्तै नै हो। अझै बढी होला यता, कति 220 हो कि कति हो यो?
कुदाउनु त लु।
अर्काको बाइक होला।
भाउजूलाई पनि सजिलो हुन्छ।
र ट्याक्सी चाहिँ आइसकेको छ। लु पसौँ पसौँ सबैजना
ल जाउँ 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 भान्जा।
बस न सिममा कता हो?
सानो कुन चाहिँ भान्जा, सानो भान्जा बस्ने यता?
भटभटेमा तल्लो छेउमा बस।
ल बस
म त उँभो, म यता।
कहाँ बस्नु? छेउमा बस्ने?
अब म चाहिँ पस्नु पऱ्यो।
कहाँ जानु भएको यो ठाउँ?
माथि डाँडामै हो,
खै कहाँ हो थाहा छैन।
उता हेर्नु,
ल हामी चाहिँ अन्धाधुन्दामा लाग्यो, थाहा छैन अब कस्तो छ हाम्रो।
यस्तै रमाइलो हुन्छ क्या।
अब ड्राइभर दाइकै भरमा जाँदैछौँ हामी। अब
लाग्यो।
कहिले गएको छैन अनि त्यो एरिया, अनि आजै फर्स्ट टाइम जाँदैछु म पनि लागुरी भन्ज्याङ भन्ने ठाउँ।
म त गीत मात्रै सुनेको लागुरे भन्ज्याङ भनेर
मन
होइन कि त सुन्नु त सुनेको होला।
गीत मात्रै सुनेको।
जङ्गलभित्र हो हुनु चाहिँ माथि डाँडामै हो। मैले नि मनमोहन पार्क भनेको छु, मैले नि थाहा छैन।
सुनेको होइन।
अहिले नयाँ बनाएको हो क्या दाइ?
त्यो जङ्गलभित्रको रेस्टुरेन्ट सेस्टुरेन्ट भ्यू टावर होइन,
हजुर हजुर,
ल लाग्यो अब।
त्यतै हो क्या। त्यहाँदेखि भर्याङ चढेर माथि जानुपर्छ अरे क्या।
ल हामी चाहिँ अहिले दर्शक पनि ग्वारको चोक आइपुगेका छौँ है। ओभर फ्लाइ कि के अरे छेउ मुनिबाट जाँदैछौँ अन्डरग्राउन्डबाट च्याट्ट बाह्रमा। हिजो कान्छी हिजो यतैबाट आएको थाहा छैन? थाहा छ? ए
लागुरे भन्ज्याङमा चौतारी
यता चाहिँ ल आइपुग्यो। अब चाहिँ नजिक नजिक आइपुग्नु आँट्यो।
त्यो पनौती उता जोड्ने बाटो यताबाट हाम्रो माथि नै हो कि त्यहीँ हो थाहा भएन।
माथि पहाडको छेउै अवस्था भइरहेछ। यो चाहिँ के हो खोइ, आइपुग्यो माथि पहाडै आइपुग्यो दर्शक हामी त यहाँ
पौडेल रे सिस्नेरी पौडेल धारा यस्तै यस्तैबाट भर्याङ छ होइन।
पहाडै आइपुग्यो त अनि।
अनि
यता काठमाडौँमा बस्नेलाई चाहिँ राम्रो रहेछ ठाउँ है।
अन्त
अब हामी त गाउँमै बसिरहेको मान्छे। ए उपारितिर पुरै प्लटिङहरू रहेछ। यहाँ हामी चाहिँ स्टप भयो दर्शकबिनहरू, किनभने नि उही माथि यो कार निस्किनु सकेन,
स्लिप खाएको जस्तो
हेलो।
यो कार निस्किनु सकेन त्यहाँ धुलोले गर्दा। नि बाइकहरू चाहिँ खुत्की फुत्की निस्किँदैछ, खाल्डै रहेछ फेरि त्यहीँनिर।
घुम्न जाने होइन, लभ पढ्न जाने ठाउँ।
ल यो कार निस्किनु सकेन।
झन् अब त्यसले त अरेसको लाउँछ, कहाँबाट तान्नु?
ल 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 ल।
ऊ हो त्यो लड्छ लड्छ। ए म चाहिँ खिची फेरि यता पो खिचिरहेको रहेछु।
खेप्नै नसक्नेहरू।
थुक्क म चाहिँ जुम गरेको थिएँ चाहिँ आएन नि त्यो बाइक त, नयाँ बाइक रहेछ कि क्या।
बरु ठेल्नु सकेको उनीहरूलाई हौ।
त्यही त, त्यो मान्छेलाई ठेल्थ्यो भने हुन्थ्यो क्या वर्ष।
ए
दर्शकबिनहरू
अर्कोलाई लगेर हाल्छ होला। त्यो माथि चाहिँ के हेरेर बस्यो मोटरसाइकल फुत्त फुत्त आउनु क्या।
खाइदियो नि त यिनीहरूले।
11 टिप
हेर मैयाको सेतो जुत्ता दङ दङ दङ।
ल त्यति पनि चक्का बाङ्गो बनाउँछ अनि।
निस्किन नसकेको हो कि त्यो नजानेको।
नजानेको।
गइदिनु तपाईँ।
यहाँ चाहिँ दर्शकबिनहरू त्यो कारले नसकेर हाम्रो यहाँको ड्राइभर दाइ जानुभएको छ सिकाउनु त्यहाँ।
के रहेछ, कस्तो जुत्ता पो रहेछ फेरि अङ्कल, घरमा फाटिन आँटेको जस्तो इन्ट्री भएर गएको थियो।
अँ रहेछ त फेरि। यहाँनिर रासामाले इन्ट्री गर्नु जानुभयो नि हाम्रो यहाँ गुरुजी, ट्याक्सी नसकेर निक्लेन।
हे भगवान्, त्यो केटाहरू त ओर्लिनु नि हौ।
खुट्टा टेक्दै टेक्दै आउँछ त फेरि, जुत्ता मैलो हुन्छ नि त धुलोमा।
हो, त्यही भएर ठेल्नु गएछ बिचरा।
हो।
अँ, तल कति गाडी रहेछ त अनि पछि गाडी रहेछ नि त।
पछाडि हेर्नु न तल।
ए लाइन बसिसकेको छ गाडी त, लाइन नै।
जाम भयो।
ए गाडी त तल पछाडि त। अब गाँठे हाम्रो पनि अड्किन्छ कि। ए त्यो गाडी नआइज न हो अहिले यार।
स्टप स्टप।
निस्क्यो निस्क्यो निस्क्यो, हाम्रो चाहिँ निस्क्यो है। निस्क्यो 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 निस्क्यो।
Oh my God!
आमामामा होइन, ढुङ्गा उछिटाएको नआउनु पर्ने यो गाडी होइन सुरुमा।
अड्किन सके क्या हो?
त्यो ऊ ढुङ्गा उछिटेको हो क्या। अब यहाँ अड्केपछि त पिकअप तान्नु गाह्रो हुन्छ नि त।
गाह्रो छ।
यो ढुङ्गा उछिटेको के।
Oh my
Gate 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 कट्यो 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 गेट।
केटीहरू
फाइनली डेस्टिनेसन आइपुग्यो दर्शकबिनहरू हाम्रो।
कसरी खोल्ने चाहिँ?
खोला पक्र यस्तो गर्ने।
जाडो पो हुने रहेछ हौ,
अलिक हाम्रो दाइले त दिनु पऱ्यो नि, अलिक त दिनु न।
किन छोड छोड।
दिनुहोस्। 900 नै कटाउनु नि तपाईँले है।
तर सोचे भन्दा पनि धेरै टाढो रहेछ।
अँ,
खतरा हुँदो रहेछ। ट्याक्सी भए पनि ल्याइ पुऱ्याउनु भयो। कहाँ नभए त यतातिर त
अङ्कल
लिनै मान्दैन, आइरहेको मान्छे भएर लिनु मान्दैन यहाँ है।
बोलेरोहरू ल्याउने खालको बाटो रहेछ अनि।
लगाइदियो लगाइदियो, लु धन्यवाद।
लगाइदेऊ त। यहाँ के थियो? ए यो पो रहेछ।
जाडो छिरहेछ हौ चुङ्गा।
लु अब यहाँ पनि हामी
ल दाइ thank you है। फर्किहाल्नुहुन्छ कि एकछिन बस्नुहुन्छ?
ए कोही आउँछ कि यसो बस्नु पर्ला नि।
हो एकछिन साइड लाएर बस्नु न, आउनु जानु नि सक्छ।
बस्नु न।
लु जाउँ।
यो सामान चाहिँ
ए बोक न।
फेरि एक्सपिरियन्स हो कि अब पहिलो पहिलोचोटि आउँदा गाह्रै हुन्छ।
अब हामी चाहिँ यो उँभो जान्छौँ, सिँढी सिँढी चढेर कि कता हौ?
हामी यहाँ
हाम्रो यता पाउँदैन होला भने त पाउँदो रहेछ त नि।
यो गेट पाउँदो रहेछ त, अनि हामीले त पाउँदैन भनेर बोकेर साग त फर्केर लानु पर्ला नि, कस्तो राम्रो होइन।
बोकेर ल्याएको होइन, पाउँदैन भने त अनि।
मम्मी
चुवाचे हाल्नु लानु पाउँछ है।
चिप्स।
अहिले फर्केर खाऊँ।
हजुर
फेस हेरेर आएको यसो हेर्छु, उहाँलाई पनि चिनेको तपाईँको वाइफ होइन?
हजुर
हजुर।
कतिवटा? दुईवटा दिनुहोस् न।
खोटाङ
हजुर,
खोटाङ साथी।
खोटाङ
दुईवटा पछि कि एउटा?
के घुम्नै आउनुभएको कि?
अब हामी चाहिँ रोडै रोड जाँदैछौँ। यहाँनिर गेट बन्द रहेछ, 2 मिनट लाग्छ रोडै रोड चाहिँ।
पर गएर जानुपर्ने रहेछ।
कान्छीको झोला पाइन्ट ठ्याक्क बाटो ठिक्क मिलेर खिचिदिनु न।
आमा म रबिना चाहिँ
ओ my God, यो अब के भन्ने, जति महँगो लाग्यो नि तिमी गलत बाटोमा हिँड्यो भन्ने जस्तै भयो त। अब यो जुत्ता त दामी हुने भयो त,
अनि त्यही भएर त्यो अनि मुइने गाडीको धाता मिनाकोमा त नि त्यो मरि मरि पर हुन्छ नि त धुलोमा।
मम्मी, यो त
गाउँ जस्तै भयो। हो र, गाउँै त हो नि, हेर्नुहोस्
भान्जा डराएर अघि एकचोटि त घेराएर घेराएर गर्दाखेरि त
रातो हुन्छ त,
मम्मी, म त
त्यो त के पनि होइन भान्जा, एक बिहान त्योभन्दा खतरा एडभेन्चर हुन्छ मामा घर आयो भने भोलि पर्सि।
गाउँै हो नि।
पातेर कतैपछि त
गाउँ नै हो यो।
चलेपछि
टन्नै हुँदो चलेको ठाउँमा के नहोस्।
लु म त घटेछु, म त झरेको झरेको छु।
मेरो बेड लाउन भन्दा पनि लागेन त।
भाउजूको यसो यसो गरेको काम लाग्यो भने त मैले गर्नु पर्यो अब।
अँ बिहान बिहान उठेर गर्छ नि म चाहिँ निन्द्रामा मस्त,
म कसरी सिकाएको सिकाएको
निन्द्रामा पनि के एक्सर्साइज गर्नुपर्ने एक्सर्साइज गर्नुपर्ने भन्छ अनि उठ्छ भरे।
गलेकोमा सिकाएको सिकाएको रिस उठेर
ऊ हेर्नु त माथि लु भाउजूलाई चाहिएको जस्तो ठाउँ।
यता होला हामी छिर्ने बाटो यता जस्तो छ, माथि भ्यू टावर जाने गेट खतरा रहेछ। यस्तो डेन्जर ठाउँमा जाँदैछु।
स्वागत छ तपाईँहरूलाई।
अँ गेट बन्द भएकोले चाहिँ त्यताबाट पाले बस्ने होला हौ यता।
होइन टिकट हो, यस्तो गरिरह, भोलि पर्सि टिकट लाग्ने रहेछ।
हो अँ रहेछ नि, टिकट काट्नु पर्ने जस्तो भोलि पर्सि। ए यही होइन त देखाएको?
हो,
अँ है आम्मामा
कस्तो नदेख्ने रहेछ नि।
घाम लागेन नि है।
अँ रहेछ, खुलेन नि त घर यता देखिँदैछ दर्शकबिनहरू
कति धेरै देखिरहेको छ।
त्यहाँ त्यहाँ गएको त्यस्तो गरेर।
भ्यू
जाम त
ओ त्यस्तो गएको
टावर।
अझै रहेछ त।
हामी अघि।
अनि त्यहाँबाट झऱ्यो भने त अनि गयो त नि।
ओहो, घाम लाग्यो भए कस्तो मजाले देखिन्थ्यो है।
अँ
कस्तो राम्रो, म कति धेरै देखेको छु। के हो भोटमा के होइन, बोडीमाको घेरा जस्तो
बोरीमा घेरा जस्तो
त्यो घरहरू सब बोडीमाको घेरा जस्तो लाग्यो।
यो घरहरू चाहिँ कान्छीलाई त्यो बोडीको सिमीको घेरा जस्तो देख्यो अरे दर्शकबिनहरू।
थुप्रिरहेको
तैँले भन्नु नै भएछ त यहाँ।
थुक्क उग्रेन नि त नि, उग्रेको चाहिँ ठिक हुन्थेछ। झारो झारो।
मामा भान्जाको हिँडेको चाहिँ एउटै छ, पुड्को पुड्को भएर क्या हो, ज्याकेट मात्रै ठुङ गर्छ त, पुगेकै छैन, खाजा खाउँ न। भोट लादिसक्यो
यता पनि रहेछ घुम्ने ठाउँ।
त्यता दित्ता हुन्छ।
हामी यता जाँदैछौँ। म फेरि मजाले।
के भयो अरे शेरखान? भोट लादिसक्यो,
ए हामी यताबाट पाएको नि।
सानो भान्जालाई चाहिँ भोक लागिसक्यो अरे, खाजा खाउन भन्दै हुनुहुन्छ।
टक्क लाएर बस्नु।
फुल त हाम्रोतिर हुन्छ त के क्या
इन्द्रकमल फुल हो यो, त्यो बास्ना आउने,
जस्तै छ। अँ जस्तै छ, खै हो कि लेकतिर हुन्छ नि।
हो
त्यो बास्ना आउने हो कि त्यो? टावर आयो टावर। भोलि पर्सि बिरुवा अग्लो भएपछि राम्रो देखिन्छ। फुल फुल छ क्या।
Manmohan memorial.
Manmohan memorial park and tower देखाइरहेको छ यहाँ। त्यहाँ त चढ्नु नपाइने रहेछ क्या, बन्द रहेछ नि।
बन्द रहेछ।
ए टावर चाहिँ चढ्नै नपाइने भयो नि त।
ए देखिएन नि बादल लागेर नि।
अँ रहेछ हौ। यता पनि रमाइलो रहेछ ठाउँ एकदमै है। ए घरहरू त यो पिकनिक स्पट हो पल्लो चाहिँ,
अँ पुरा मान्छे है, उता त ढुकचुक ढुकचुक छ।
अग्लो चाहिँ यो रहेछ सबभन्दा चुली चाहिँ। त्यो तल डाँडाबाट हेर्ने रहेछ। ऊ यताबाट यहाँबाट चाहिँ हेर्ने दृश्य अवलोकन गर्ने काठमाडौँको। यहाँबाट अलिक ढुम्म भएर देखेन घरहरू, नभए यहाँबाट दर्शक भने कति काठमाडौँको घरहरू हेर्न सकिन्छ यहाँ हेर्नुहोस् भने। आमा कान्छीले भने जस्तै बोरीमा घेरा जस्तै भने जस्तै साँच्चै नै बोरीमा घेरा जस्तै देखिरहेछ त घरहरू त।
अनि कस्तो कस्तो मिसिएको जस्तो
के अरे भान्जा? भान्जा यता फर्किनु त। के भरे भान्जा?
के भयो? भोट लादियो? भोक भन, भोक भोक।
भोट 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 दिनु अरे।
ऊ त्यो चियरमा बस्नु न।
जाउँ। Manmohan memorial park and tower लेखिरहेको छ यहाँ।
घाम लगाइदिएको भए चाहिँ।
यो चाहिँ बन्द रहेछ अहिले होइन। नयाँ के अरे टिकटक बनाइन् केटीहरूले। म त पछाडि पछाडि छु।
अँध्यारो न अँध्यारो देखिरहेको छ, चस्माले पो लास्टमा।
अनि पर भिजिटरहरू यता पनि टिकटक बनाउँदैछन्, ऊ पर पनि यता पनि पुरै नाच्दैछन्। यहाँ चाहिँ टिकटक बनाउँदैछ तारा समिता। कपिराइट आउँछ होला है यत्तेरिका। यता पनि टिकटक उता पनि टिकटक, सबैतिर टिकटक टिकटक। अहिले टिकटकको जमाना छ है। के यतातिर यतातिर
फिनिस फिनिस।
यहाँनिर चाहिँ भोक लागेर तिनजनाले चाहिँ मर्ने गरी
के हो यो?
पिरो होला।
खै भान्जाले के ल्याउनु भयो ल्याउनु भयो हिजो किनेको भान्जाले त।
कस्तो छ त?
कस्तो छ?
आमामामा
मकै जस्तो पनि छ।
बेसी नुन।
घामै लागेन कि है, घाम लागेन क्या।
नमिठो।
कहाँनिर बसेर खाने? यहीँनिर?
हामी चाहिँ अब दर्शकबिनहरू यहाँबाट होइन ऊ हिँडिसकेको छ। यहाँबाट हामी यताबाट यताबाट ऊ तल्लो डाँडा जान्छौँ हामी। अब जाउँ भान्जा हामी। मिठो छैन रहेछ
कागतीको छ,
कागतीको।
सुरुमै मुखमा हाल्ने बित्तिकै कागती आउँछ।
अमिलो रहेछ नि। खै भान्जाले के ल्यायो? हिँड्नु भान्जा जाउँ उता। सानो भान्जा आउनु। रमाइलो छ यतातिर। अमिलो रहेछ त्यो त।
बिस्तारै भन्दैछु नि फेरि।
अमिलो पो हुँदो रहेछ त। ए ओह्रालो पो रहेछ यहाँ त धेरै, यहाँ त ओह्रालो पो रहेछ त। भान्जा
हामी चाहिँ बेल खोप्रो भएर बेली फेट घटाउँदा घटाउँदाको नतिजा त ठिकै भयो।
ओह्रालो रहेछ यहाँ त।
सूचना सूचना सूचना।
धेरै अमिलो भयो।
आफूले फालेको फोहोर एकछिनमा
हामी आएको दिन चाहिँ यहाँ घाम लागेन है, घाम लागेको भए चाहिँ मजा आउँथेछ यो पार्कमा। जाडो जाडो हुने रहेछ। सूचना, आफूले खाएको फोहोर आफै लान सिकौँ, सबै परिचय दिउँ। फोहोर गर्न मनाइ छ, गरेको पाएमा सामाजिक सञ्जालमा पोस्ट हुनेछ। मनमोहन मेमोरियल नेसनल पार्क। ए भान्जा झन्डै टुल्ची। अमिलो भयो, मिठो त मिठै लाग्यो मलाई त।
मिठो छ तर लास्टै अमिलो रहेछ क्या।
यहाँ डाँडाबाट चाहिँ काठमाडौँ देखाउनु पर्ने छ त, काठमाडौँ बिलमा आएको छु अहिले चाहिँ म काठमाडौँ। तर अलिक मजाले देखेन क्या, हुसु लागेकोले गर्दा। बिहान चाहिँ मजाले देख्ने रहेछ हौ। बिहान आउनुपर्ने छ क्या, बिहान यता चाहिँ बिहान मात्रै देखिँदो रहेछ मजाले। अहिले हुसु लाग्दो, तुवालो लाग्दो रहेछ क्या। बिहान चाहिँ मजा दामी आउँदो रहेछ त त्यहाँ।
कस्तो जाडो छ, कहाँको गर्मी हुन्छ।
अब हामी चाहिँ यहाँ जङ्क फुड खान गइरहेका छौँ, अरू केही छैन।
यो जङ्क फुडले त पेट बिगार्छ अरे,
अब कतिवटा खाने खाउँ न।
मैले चाहिँ
चिज भयो।
मलाई चिसो हालिदिनु त। मलाई पनि चिसो हालिदिनु त एउटा मम।
यो फोहोर त कस्तो रहेछ, यो तल्लोमा किनेको होइन, यो
मिठो हुन्छ यो। यो अमिलोले मेरो मुख खराब गर्छ।
तर खाँदा खाँदै मिठो हुँदैछ।
मिठो हुन्छ।
बोकिन्छ है।
मैले खोलेको है।
यो कस्तो रहेछ त खाउँ भनेर क्या।
बाबा वेट वेट।
आज हुन्छ पार्टी।
ड्राई पिकनिक होइन?
स्ट्यान्ड चाहिन्छ क्या, त्यही भएर यहाँ स्ट्यान्ड भयो दामी हुन्छ।
यस्तोमा चाहिँ चिया कफी खानुपर्ने।
चाहिने खायो चिया बोकेर ल्याउने नि छैन रहेछ नि यता बेच्ने। चिया बोकेर ल्याउने त यहाँ बिक्री हुन्छ होला त है जारो।
त्यही तल मात्रै रहेछ कि सबैलाई पोख्छ है।
सबैलाई
आ भन्छ, आ पुग्छ र,
म चाहिँ खान्न ल, पेट दुख्छ त्यसो भए मैले कहाँ गर्नु।
तपाईँ नखाने? मलाई यहाँ पिसा च्यापिरहेको मान्छे त खान लाग्छ।
खाइदिएको चाइनिज दबाई खाइदिएको नि
खै खान्छु।
देख्दै देखिनँ नि मैले।
पहिला चेस गर्ने अनि खाने।
आज म के खाउँ के खाउँ हुँदैछ।
चेस गर्ने हो के बेबी?
के सानौँ न।
चेस हानौँ न। भाउजू पानीमा त खाने?
हाम्रो साङको चेस गर्ने बानी भएर भात पनि चेस, दाल पनि चेस, पानी पनि चेस, खोर्सानी पनि चेस।
खाने खोर्सानी पनि चेस सबै। लु चेस गरौँ, म चाहिँ यो चेस
छिटो चेस गरौँ न।
लु चेस,
एकछिन है, एकछिन है, वाइटमा ल।
एकछिनै भयो।
लु चेस।
चिया
मेरो चाहिँ खतरा, मेरो फुल हो यो।
मनमोहन पार्कमा चेस झन्डै बाटो हेर्दाखेरि है।
ठुलो भान्जा त डरै जानुभएको थियो एकचोटि, कचरङ कचरङ गर्दा। हिँड्नुपर्छ नि, जाडोमा भए पनि तिर्खा लागेको रहेछ मलाई त।
भयो, यो त मिठो लाग्यो मलाई यो।
यता फर्केर उडाउनु त अब अलि फुर्र, अलि भरेसम्म बिस्तारो फु गर्नु न, बिस्तारो गर्नु न।
बेस म फुलाउँछु न।
घाम लाग्यो है अहिले त।
घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो।
यहाँ छ, मैले दुइटा ल्याएको त्यही भएर।
मलाई एउटा
उठ त, उठेर गरौँ न।
त्यही एउटा हराउनु।
त्यही।
अहिले त घाम लाग्यो है, दर्शक दिनहरू
फुक्नै आएन कसैले पनि,
खै हुँदैन त,
देख्दै देखेन। यता फर्क त, यता फर्क, ल फुक। देख्दैन, देखेन त।
बच्चाले खेल्ने। आएन त, के भयो?
भान्जाले यत्रो ठुलो
मेसीमा गरौँ।
खै ल एकचोटि गर्छु, यसो गर्नुपर्छ क्या।
ओ
देख्यौ
ए खुट्टा नै धाएछ।
रबिना चाहिँ हिरोनी हुँदैछ है त्यो पल्टेर। वा कस्तो राम्रो तपाईँ।
त्यसरी गर्नुपर्छ त नि, कहाँ कहिले जान्दै जान्दैन तिमीहरू पुग्ने अनि।
हेर्नु न त्यहाँ। ओ ल आफूलाई कहिले
वाउ कति राम्रो।
हेर्नु न,
आया खुट्टा निदायो मेरो चाहिँ। दर्शकबिनहरू सबै राम्रो भयो। दर्शकबिनहरू सबै राम्रो भयो।
कहिले चाहिँ भएन,
टोइलेट टोइलेट नभयो।
टोइलेटै भएन होइन त?
खाएपछि त हग्नै पर्यो। देखेन हौ तपाईँको। यता आउँदो
केही देख्दैन। ल उड उड। आइफोनको छेउमा त यो फोटोमा त खिच्नै मन नलाग्ने रहेछ रिस।
कस्तो राम्रो।
अब कति धेरै हो भाइलाई उडाउनु देऊ न।
अब हेर यस्तो के हाल्छु म यसलाई।
आमा कस्तो मजा पो आयो यार मलाई उडाउनु।
किन उडाएको?
यहाँ चाहिँ फोटो खिचिरहेको अवस्था चल।
स्टाइल यस्तै हो, आफ्नो आफ्नो स्टाइल देऊ है बेबी, आफ्नो स्टाइल देऊ।
ल
कोही चाहिँ उडाउँछु।
तेरो पोटे परे हुन्छ।
कति धेरै अलिकति ल ल स्टाइल, ल साबुन पानी, ल स्टाइल यस्तो टु गरेर छोरा।
ल रेडी रेडी खिच्ने वानबाट खिच्नु पऱ्यो।
लु मेरो दुईटा छोरो।
ल रेडी, ल रेडी, यता हेर भान्जा, ठुलो भान्जा सानो भान्जा।
ल उता मामाले हेर
अब झन्डै मेरो फोन झरो हो न।
0.5मा राख्यौ।
दर्शक पनि हामीहरू चाहिँ खाजा खायौँ अनि त्यसपछि घुम्यौँ अनि यो चाहिँ ठिक ठिकै रमाइलो लाग्यो। अनि हामी टिकटक बनायौँ अनि फोटो पनि खिच्यौँ, सबै गऱ्यौँ अनि फर्किरहेको छौँ घरतिर।
भन्दै हामी फर्किँदैछौँ। अब लेफ्ट राइटमा परिन्छ होला।
अब कहाँसम्म लेफ्ट राइट पर्छ अब?
अब ओह्रालो हिँड्छौँ हामी, अब हिँड्छौँ हामीहरू।
छि भान्जा
साबुन पानी हौ त्यो सिरकान।
यो त साबुन हो, स्याम्पू हो।
यो केटी कहाँको, खै लु भिडियोमा।
सिरकान यो केटी कहाँको गरिदियो त्यहाँ मान्छेको भिडियोमा।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको ढुङ्गा टिपेर।
अनि अनि
ल ल भान्जालाई गर्नु लाउनु पर्छ त्यो टिकटक त।
अँ रहेछ हौ।
अब अर्को डोको बुन्ने, डोको बुन्ने।
डोको बनाउने गालो
ल ल ल ल
ल
चोयाले निकालो ज्यानै खायो त्यो तिम्रो मायाले, बनाउने गालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
ज्यानै खायो खै डोको। ल ल स्टार्ट स्टार्ट डोको बुन्ने, ल डोको बुन्ने, ल डोको बुन्ने। ए ल भइगयो।
रमाइलो भइहाल्यो। बाबुलाई अझ लाउँदैछ।
ल भयो के भयो। हल हल हाम्रो घुम्न सिद्धियो।
सानो भान्जाले नाच्नु आउँदो रहेछ।
नाच्छ नि
खाइमा को
अँ
खाली हुनुहुन्छ कि मान्छे पर्खिनु भएको? मान्छे छ?
खतम भएछ।
मान्छे छ अरे।
तल मात्रै झार्दैन नि हामीलाई।
कहाँ पुग्नुपर्ने? हामी त परै जाने हो, जानु चाहिँ मान्छे तपाईँको छ, लिनु आउनुपर्छ कि? हामी फर्किँदैछौँ। खै समिता कहाँ हो? पत्ती पर छ। सक्छ नि तिमीले घोडा चढ्नु झन्। उकालोमा गाह्रो हुन्छ नि घोडाहरूलाई। यो ठुलो रहेछ नि पछाडिको चाहिँ घोडा। घोडाबाट घोडचौडी सवारी, घोडचडी सवारी।
मैले घोडामा पनि
हामी चाहिँ अब गाडी नपाएर हिँड्दै हिँड्दै जाउँ।
हामी चाहिँ 11 नम्बरको सवारी। 1 2 3।
माटो खाँदा खाँदा 10 मिनट यहाँनिर। उफ छ्या यो विधि चाहिँ लु। राम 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 राम, ढोलो त छ्या आज त। क्या साह्रो धुलो छ्या। राम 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 राम, थलो त धुलो त छैन त। लु अब गएर नुहाउनु बेला भयो। यस्तो छ धुलोको हालत अनि कहाँ। उफ धुलोले।
सबै मऱ्यो, पर्खिन है। केटाहरू चाहिँ पछाडि आउनु हुँदैछ, म रबिना चाहिँ अगाडि। धुलोले त बेजोग भयो होला। ए तेरिको झन् मऱ्यो। आमामामा, धुलो खाँदा खाँदा हामी चाहिँ धुलो खाँदा खाँदा बल्ल बल्ल अफिसमा आइपुग्यौँ।
धुलो त खुट्टामा कति ख्याल पनि छैन।
खतरा धुलो हो भने कम त धुलो छैन। छ्या, आज त बिजोकै भयो।
बिजोक रमाइलो छ नि त।
यस्तो पिचमा आइपुग्यौँ हामी चाहिँ। यस्तो के आशाहरू चाहिँ पछाडि आउनु हुँदैछ, कहाँ आइपुग्नु भयो? अब यहाँ तल बस्ने ठाउँ त बस्ने बस्ने। ओ यता छैन, यता यता साइडमा हेर्न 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 बिस्तारै। कति चिप्लो।
हिँड लु,
बल्ल बल्ल हामी तल आइपुगेको छौँ सबैजना होइन।
बल्ल पिचको बाटो आइयो।
को कसको खुट्टा दुख्यो भने जुत्ता
मेरो त खुट्टाको पैताला अनि यो मेरो बेबी के अरे के भन्छ यसलाई, बेली फ्याट
फ्याट फ्याट फ्याट फ्याट।
हल्लिएर
ऊ तल रबिनाले चाहिँ ऊ बोकिरहेछ भान्जा।
दह्रो दह्रो मान्छे ठिक हो। आमामामा। बिहान के अरे दिनको एकचोटि यहाँ तलमाथि गऱ्यो भने त जुम्बा पनि जानु पर्दैन।
पर्दैन नि, जुम्बा जानु पर्दैन, जिम पनि जानु पर्दैन,
ए पर्दैन, एक्सर्साइज गर्नु पर्दैन।
समिताले नि गर्नु पर्दैन। म खतरा देख्दो रहेछ रोड चाहिँ, डेन्जर देखिरहेको छ यहाँ। सुटिङ गर्नुपर्ने खालको रहेछ रोड चाहिँ यहाँ।
म चाहिँ यहाँ के गर्दैछु भन नि, तपाईँहरूलाई सिन देखाउँदैछु। केदार सरले के गर्नुहुन्छ, म चाहिँ पुरा यसरी हिँडिरहेको छु।
हाम्रो गाउँको पनि पिच यसरी बनाइदिएको भए त नि दामी हुन्थ्यो नि।
जङ्गलको बाटोमा छौँ।
पहिला पहिला बोल्दा मैले भर्खर रेकर्ड गरेको थिएँ।
दर्शक हामी चाहिँ जङ्गलको बाटोमा छ। बाबु हिँड्नु नसकेर रबिनाले बोकिरहेको थियो, मरि मरि मैले बोकिरहेको छु।
पालै पालो भान्जा अहिले त बोल्नै सक्दैन, अघि उफ्रिँदै हुनुहुन्थ्यो बाङ्की ब्याङ
टावरमा पुग्नुको हाम्रो स्ट्रगल कम त छ। आमामामा।
होइन। उकालो यता हाम्रो चेलीबेटीहरू पनि हुनुहुन्छ दुईजना, हामी सँगसँगै आएको अस्तिबाट घुम्नु। टुई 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 गाह्रो छ बाटो, लास्टै डेन्जरस। ऐ गाह्रो, खुट्टै दुखो हो मेरो त, यो खुट्टाको बुढी औँला दुखेर मर्नु आँटिसकेँ म त। यो झन् यो सुज छालाको सुजमा त अगाडि ठुसिन्छ, स्पोर्ट्स सुज चाहिने रहेछ यस्तोमा चाहिँ दर्शकबिनहरू। ल यो के हो, यो भवन रहेछ त यहाँ, होटल हो यो पनि, जङ्गलभित्र, जङ्गलभित्र रहेछ त नि, एसी सेसी भएको रहेछ त।
लु अब हामी आइपुग्यौँ, अब हामी सबजनाले मिलेर सबलाई पिट्ने,
ए हो, यहाँभित्र रिसोर्ट पो रहेछ त, दामी खालको यार।
हामीलाई पिट्ने दिन पिट्ने दिन।
बस्ता
नाइ नाइ नाइ, होइन नि, ढुङ्गे नि।
ए ढुङ्गेनी भन्छ यसलाई,
होइन, ढुङ्गे होइन।
हामी चाहिँ ढुङ्गेनीमा छौँ, खाजा खानु आएको, भोक लागेर
ए ढुङ्गेनी नि त, लुबु भनेको अहिले परै हो।
तल नि मम्मीहरू बसेको।
ए यसलाई चाहिँ ढुङ्गेनी।
ढुङ्गेनी।
अर्को तारा के खाने अरे? बिउ।
ल खाजा सेट चाहिँ आइसकेको छ केदार सर र तारा बहिनीलाई। गाइज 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 गाइज,
उतापट्टि
गाइजहरू अब निन्द्रा लाग्यो, यति खाने भोकले कस्तो सुन्ने
यति खाएपछि भात खानु पर्दैन होइन त?
भन्ने लागिरहेछ, के थाहा।
को कान्छी त के के खान्छ अरू?
ए अप्ठ्यारो भयो।
बाह्र पनि आउँदो रहेछ नि त। ओहो बाह्र खाइदिउँ त सुरुमा। गुड।
श्रीकान्त चिउरा खाने
ए
नखाने भने भन्दै
गाउँ छोडेर तारा बहिनीको खिचिरहेको छु क्या।
लु हामी चाहिँ खान्छौँ, तपाईँहरू चाहिँ हेर्नु है।
बाह्र खाँदा कस्तो हुन्छ?
दालको हो क्या भाँडा दाल।
यो भटमास आमा
मोमो आयो ल। मोमो मैले एउटा स्प्राइट खानुपर्छ ल, एउटा स्प्राइट दिनु न।
मोमो पनि आयो जसमा
पुगेन चिसो। कोक छैन होला, पेप्सीहरू कोक छ?
चिकन चाउमिन यता।
खाँदो मेरो पनि आयो चाउमिन गाइस।
फ्यान्टा र स्प्राइट छ के हो?
कोक छैन होइन?
कोक सक्यो।
स्प्राइट दिनु।
यस्तो यस्तो खाएपछि मजा
स्प्राइट भन्नुभयो कि फ्यान्टा?
स्प्राइट।
यो मैले के अलिकति सोहेर नुन मात्रै के पनि पिरो हालेको छैन।
अँ हुन्छ ल खानु है भन्छ, पिरो छैन।
मलाई कान्छा भान्जा मिल्नु भयो, हामी चाउमिन चाउमिन है।
तातो चल्लै बिस्तारै खानु।
ठ्याक्कै मिलेछ त मोमो मोमो चाउमिन चाउमिन यो।
दुई दुईजना नि जोरी जोरी खान्छ। माछा खाऊ माछा।
मैले चाउमिन त माछाको टाउको।
टाउको खानु।
ए टाउको पुच्छर। माछा माछा मनपर्छ।
नकेला खाऊ नि त के हुन्छ म यस्तो
मजा। मजा अर्किन्छ।
टोक्नु पर्छ नि त कान।
अर्किँदैन हौ। सीमाले भोजपुरदेखि मोमो खाने भन्थ्यो नि, काठमाडौँतिर खानुपर्छ भनेको।
बल्ल जुम्यो भने जुऱ्यो भने त।
लु भान्जाहरू खानुहोस्। कान्छा भान्जा र म चाउमिन, जेठा भान्जा र कान्छी मोमो, लाला बहिनी र केदा सर के अरे खाजा सेट, म र सानो भान्जा र चाउमिन।
भेराइटी चाहिँ हाम्रो छ है, तर यहाँ अझ खाइसकेर।
ए सादा पनि लगालग लाग्दो रहेछ।
एकैतालमा गयो त दुइटा किन नि पालो पाउँदैन नि। माछा किन नखाऊ होइन? खानु माछा किन नखाऊ?
हामी अस्ति हिजो के गर्नु बाबु? हिजो आउँदाखेरि माछा खानु भने टाकेर आएको त झोला।
पाउँदैन कसले अहिले माछा, जाडोले मार्नै सक्दैन है।
खान्छ।
ओहो मलाई के छ यार, ठुलो भन्दा केही छैन, नछुनु मलाई। गाडीको बिजोग परेर बिजोग
निको भएछ मेरो घाउ।
त्यही भएर मैले भनेको के त्यति एउटा पिस गर्न लाउनु पऱ्यो भन्ने कारण त्यही हो कि।
कस्तो राम्रो तर कस्तो नै देखाउँदैन रहेछ। हस्, हामी चाहिँ दर्शकवृन्दहरू घरमा आइसकेको छौँ। हामी चाहिँ आज चाहिँ अहिले चाहिँ अघि चाहिँ कारबाट गयौँ ट्याक्सीबाट, अहिले चाहिँ लोकल सादा
साझा यातायातबाट। साझा यातायात हो।
साझा हो त्यस्तो उयो लोकल कि लोकल भन्छ त्यसलाई, लोकल गाडीबाट आएको, त्यो इलेक्ट्रोनिकबाट चल्दो रहेछ। अनि स्याहार गर्दा मलाई चाहिँ कस्तो कस्तो डर लागेर सधैँ बाइकमा हिँड्ने बानी, अनि अर्को बसतिर हिँड्ने हुन्थ्यो त अर्को फाल्टै खालको बसमा आएको। किन हाँसेको?
त्यसरी सिम्पल।
अनि खाजाहरू खायौँ अनि आयौँ। अनि म र रबिना चाहिँ लुगाहरू धोयौँ। अनि के अरे खानाहरू चाहिँ म खाँदिनँ मलाई। म चाहिँ यहाँनिर यो यसलाई एभोकाडो खाएँ एउटा। अनि रबिना चाहिँ यहाँनिर मेवा के ल्याएर आएको छ, अनि यही खाने हो अनि सुत्ने हो भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउनेछौँ। अहिले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नु होला भन्दै अर्को भ्लगमा भेटिनेछ। अहिले चाहिँ गुड नाइट, बाई बाई। केटा साहब त काम गर्दा हुनुहुन्छ।
Bye bye.
अनि फेरि अनि एडिट गर्नु पऱ्यो भिडियोहरू।
एडिट गर्दै।